हामी चाहिँ यसरी यो फेवा ताल पुरै घुम्दै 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 गर्दाखेरि यसरी लास्टतिरबाट यता फर्स्टतिर आइसकियो है। यता फर्स्टतिर आउँदै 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 गर्दा ओ माथि अनि यतापट्टि उता माथि मन्दिर छ। अनि हामी चाहिँ यहाँ तल।
सरङकोटको भ्यू राम्रो खिच्नु नै अरे यस्तो गर्ने मान्छे।
खै ल यता चाहिँ राजाको के गिरी अरे त?
पहिला रत्न मन्दिर, रत्न मन्दिर।
रत्न मन्दिर।
रत्न मन्दिरको एरिया।
रत्न मन्दिरको एरिया। त्यहाँ चाहिँ नेपाल ट्रस्टको जङ्गल रहेछ, ए जग्गा रहेछ। त्यो टिकट काटेर सोमबारदेखि शुक्रबारसम्म हेर्न पाइन्छ।
सोमबारदेखि हेर्न पाइन्छ। आज आइतबार।
अब आज आइतबार हामी घुम्न आएको भएर त्यहाँभित्र चाहिँ जान पाइएन। यो फेवातालको छेउछेउतिर लखरक लखरक डुल्दैछन्। अनि
कस्तो बाँसहरू निगालाहरू हेर्नु न।
यसरी हिँड्दैछौँ है यसरी।
हिँड्ने बाटो छ।
आर्मीको क्याम्प छ। पानी त
यतापट्टि चाहिँ यो आर्मी क्याम्पको उस रहेछ। अब हामी मन्दिर जाने तयारीमा छौँ। मन्दिर जाने तयारीमा यसरी घुमेर ए तालबाराही हो वहाँ पर तालबाराही फेवा ताल सर।
म चाहिँ सिक्किम त सानो सानो पिक्चर।
ल अब हामी तालबाराहीको छेउमै आउँदैछौँ है, छेउमै। अनि घुम्ने मान्छे सबै यतिजना, एकजना नघुम्ने मान्छे मोबाइलमा घोप्टिएन। यो चाहिँ फेवातालको उसमा है, मैले पर देखाएको उयो त्यो चाहिँ टिकट काउन्टरहरू। अनि त्यहाँबाट त्यो तालबाराही दर्शन गर्न आउने हो, त्यहाँ जसरी आउने यसरी। ल हामी फेवाताल ए तालबाराही मन्दिरमा आइसक्यौँ। खै त नि अघि पोदिन्छु भनेर एउटीले निकै ठुला कुरा गरेको थिएँ, अहिले हो।
हामी तालबाराही मन्दिरमा आइसकेका छौँ। ल यहाँहरू सबैजनालाई तालबाराही मन्दिरमा स्वागत छ। अब त्यहाँको भ्यूहरू हेर्ने, फोटो खिच्ने, भिडियो बनाउने, अनि हामी रमाइलो गरेर अनि त्यसपछि फेरि पुनः हामी फर्किनेछौँ। Bye bye. म पनि अब युट्युबमा बोल्न जान्ने भएँ।
फेवातालको वरिपरि सबै सबै दृश्य यसरी खिच्दैछन् हामीले, कोही फोटो खिच्ने, कोही के गर्ने। अब हामी चाहिँ यहाँ तालबाराही मन्दिर प्रवेश गर्दैछौँ है। ल फाइनल्ली हामी अब यो तालबाराही मन्दिर छिर्यौँ। अब त्यसपछि यहाँ तालबाराहीको दर्शन गर्दैछौँ। ए है त, यसरी आइदियो यो तालबाराही मन्दिर परिसरभित्र यसरी। अनि यहाँ नरिवल फोर्ने ठाउँ यो चाहिँ यी माछाहरू पनि देखिन्छ यहाँ। ओ माछा माछा माछा, ओ कत्रो राम्रो माछा हिँड्दै।
कत्रा खाने नि त, ठुल्ठुलो खाने। ए पहिला सानो बुढा थियो पुरपुरा, अलिक ठुलो भएछ।
माछा पनि देखियो है त्यहाँ। यसरी हेर्दा मान्छे हिँड्दैछन् डुङ्गामा, डुङ्गामा यसरी हिँड्दैछन्।
फोटो खिचिदिउँ र। फोटो खिच्ने हो र।
अनि माछा हेर्ने ठाउँै रहेछ नि यो त, माछा हेर्ने ठाउँ भनेर लेखेको रहेछ। यो माछा हेर्ने मन्दिरभित्र यसरी परेवाहरू टन्नै छन्। अनि तालबाराही मन्दिर यहाँ बनाउन लागेको रहेछ, त्यही भएर दर्शन गर्न चाहिँ तालबाराही माईको यतापट्टि यसरी मन्दिर घुम्ने आइयो। अनि
यो राम्रो।
ध्यान गर्ने मान्छेहरू पनि छन्, ध्यान गर्दैछन् यसरी।
बाबु लौ त।
ल तालबाराही मन्दिरमा यसरी ध्यान गर्दैछन्, कोही कोही चाहिँ मोबाइलमा ध्यान गर्दैछन् सारा है। उठेर ध्यान गर्छन् मान्छेहरू, उठेर ध्यान गरिदिन्छन्। ल भयो, मैले खिचिदिइसकेँ यहाँ। अनि मन्दिर निर्माण हुँदाखेरि दर्शन गर्ने चाहिँ यता रहेछ। अहिले मन्दिर निर्माण हुँदै गरेको भएर यहाँ यतापट्टि दर्शन गर्न सकिन्छ तालबाराहीको। अनि त्यसपछि यता यो धुप बाल्ने, धुपहरू अगरबत्ती बाल्ने अरू त्यता पछाडि निर्माण हुँदैछ। यहाँ चाहिँ तालबाराहीमै, यहाँ तालबाराही मन्दिरभित्र गणेशजीको उस रहेको छ, यहाँ हामीले दर्शन गरियो। ल अब सबैजना यहाँ मन्दिरभित्र वरिपरि आएर यसरी कसैले टिकटक बनाउँदैछन्, कोही के गर्दैछन्, कोही के गर्दैछन् होइन।
बाहिर हेर्नु न।
सबैजना आफ्नो आफ्नो काम गर्दैछन्। हामी पनि यहाँ फोटो भिडियो बनाउने काम गर्दैछौँ। हेर्ने त हो, तर मन्दिर अझ यो निर्माण कार्य नभएकोले गर्दाखेरि यहाँ अझ रमाइलो हुन बाँकी नै रहेछ। मैले भिडियो बनाउँदै गर्दाखेरि यहाँ पछाडि एउटा पोज आएछ, निकै ठुलो ठुलो पोज आइरह्यो यहाँ। अब यता अरू पोज दिनेहरू कता गए, उता कता कता गए उता ए अँ मुख फालेर दुईजना चौतारा बसिरहन्।
उता ऊ पारि बसिरहन, मुख फालेर बसिरहन, भोकाएर। भोकाएर बसिरहन। आउनु न मेरो।
अनि यसरी माथि कति रमाइलो छ।